नमस्ते, स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। तपाईहरु हेर्दै हुनुहुन्छ दिनेश चलाउने युट्युब च्यानल। तपाईहरुले दिनेश चलाउने युट्युब च्यानलमा online business, success stories, motivational स्टोरिजहरुको बारेमा तपाईहरुले यो च्यानल मार्फत तपाईहरुले जानकारी पाउन सक्नुहुन्छ। आजको भिडियोमा हामी अनुजभाइ.com का एफिलिएट लिङ्क कसरी बनाउने, अनुजभाइ.com बाट हामीले कसरी तालिम लिने, तालिम लिनको लागि एकाउन्ट कसरी बनाउने भन्ने कुराहरू तपाईलाई सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि तपाईहरुले यदि दिनेश चलाउने युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। अनुजभाइ.com को एकाउन्ट बनाउनुको लागि तपाईहरुले चाहिँ आफ्नो ब्राउजरमा गएर bit.ly.com/dinesh77 तपाईहरुले डायल त्यहाँ इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईहरुको त्यसमा यस्तो खालको इन्टरफेस देखिन्छ। तपाईहरुलाई एकाउन्ट कसरी बनाउने भन्नुभन्दा पहिला म तपाईहरुलाई वास्तवमा अनुजभाइ.com के हो, अनुजभाइ.com ले तपाईहरुलाई के प्रोभाइड गर्छ त्यो विषयमा पनि थोरै जानकारी तपाईहरुलाई दिन गइरहेको छु। अनुजभाइ.com भनेको एउटा यस्तो प्लेटफर्म हो त जहाँ चाहिँ तपाईहरुले अनलाइन मार्केटिङ के हो, अनलाइन मार्केटिङमा हामीले कसरी आफ्नो राम्रो भविष्य बनाउन सक्छौँ भन्ने कुराहरू तपाईले सिक्न सक्नुहुन्छ। विशेष गरी अनलाइन मार्केटिङको बारेमा तपाईहरुले स्किल्स तपाईहरुले अनलाइनबाटै अनुजभाइ.com ले प्रोभाइड गर्ने गर्छ। त्यसपछि अर्को पोइन्ट छ, तपाईहरुलाई अनुजभाइ.com ले नै तपाईहरुलाई इन्टरनेट मार्केटिङ सिकाउँछ। इन्टरनेट मार्केटिङ सिकिसकेपछि तपाईहरुलाई काम गर्ने अवसर पनि अनुजभाइ.com ले दिन्छ। अर्को महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ तपाईहरुले इन्टरनेट मार्केटिङको इन्डस्ट्रीमा तपाईहरुलाई एउटा सेल्फ इन्टरप्रेनर बन्ने अवसर पनि अनुजभाइ.com ले दिन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरु यदि इन्टरनेट मार्केटिङ इन्डस्ट्रीमा तपाईहरुले आफ्नो भविष्य बनाउन चाहनुहुन्छ, यदि तपाई पार्ट टाइम, फुल टाइम अथवा आफ्नो करियर नै इन्टरनेट मार्केटिङको इन्डस्ट्रीमा तपाईहरुले बिताउन चाहनुहुन्छ, एउटा तपाई सफल उद्यमी बन्न चाहनुहुन्छ भने तपाईहरुले अनलाइन मार्केटिङ सिक्नुहोस्। अनलाइन मार्केटिङ सिक्नको लागि नेपाली भाषामा तपाईहरुले अनुजभाइ.com बाट सिक्न सक्नुहुन्छ। हवस् त ढिला नगरिकन म तपाईहरुलाई अनुजभाइ.com को लगइन एकाउन्ट कसरी बनाउने म तपाईहरुलाई त्यो सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले यस्तो खालको इन्टरफेस आइसकेपछि तपाईहरुले साइन अप भन्ने क्लिक गर्नुहोस्। साइन अप भन्ने अप्सन तपाईले क्लिक गर्नुहोस्। साइन अप भन्ने क्लिक गरिसकेपछि तपाईको युजर नेम राख्नुहोस्। तपाईको युजर नेम के राख्ने, जस्तै म आफ्नो राख्न गइरहेको छु। त्यसपछि तपाईको इमेल एड्रेस राख्नुहोस्। तपाईको पासवर्ड चाहिँ एकदमै स्ट्रङ राख्नुहोला, जसमा चाहिँ तपाईको अल्फाबेट पनि होस्, तपाईको लेटर पनि होस्, त्यसपछि तपाईको नम्बर्स पनि होस्, कुनै स्पेसिफिक साइन पनि होस्। र त्यसो गर्यो भने तपाईको एकदमै स्ट्रङ हुन जान्छ। र यही पासवर्ड चाहिँ फेरि यसमा राख्नुहोला कन्फर्म गर्नको लागि। त्यसपछि तपाईहरुले चाहिँ तपाईको अब प्रोफाइल डिटेल के के राख्ने त, तपाईको नेम के हो, तपाईको नाम राख्नुहोस्, तपाईको ठेगाना पनि राख्नुहोस्, वास्तवमा तपाई को हो त त्यो कुराहरू पनि तपाई राख्नुहोस्। यति गरी राखिसकेपछि चाहिँ तपाईहरुले यो टर्म्स एन्ड कन्डिसनहरू पनि तपाईहरुले पढ्नुहोस् हैन। त्यसपछि यो पढिसकेपछि चाहिँ तपाई यदि एग्री हुनुहुन्छ भने I agree to this terms and condition गरिसकेपछि तपाईले कम्प्लिट साइन अप भन्ने अप्सन यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ एउटा इमेल आउनेछ। त्यसपछि चाहिँ यस्तो खालको तपाईहरुलाई इन्टरफेस देखिनेछ। यस्तो खालको इन्टरफेस देखिसकेपछि यस्तो खालको मेल भनौँ न, अझै यस्तो खालको मेल तपाईलाई आउनेछ।
यस्तो खालको मेल एकपटक पढ्नुहोस्। यसमा चाहिँ तपाईहरुले एक्टिभ गर्नको लागि यो लिङ्कमा तपाईलाई क्लिक गर्नुहोस् भनेको छ। तपाईहरुलाई पनि यसरी नै आउनेछ। यो लिङ्कमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ यो एक्टिभ भन्ने अप्सन मा चाहिँ तपाईहरुले एकपल्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाहिँ तपाईहरुको एकाउन्ट ओपन हुनेछ। तपाईहरुको एकाउन्ट ओपन भइसकेपछि चाहिँ यस्तो खालको तपाईहरुले इन्टरफेस देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले फोटो राखिसकेको हुनाले चाहिँ यसमा तपाईहरुको चाहिँ केही पनि नदेखिन सक्छ। प्रोफाइल फोटो राख्नुको लागि तपाईहरुले प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरुले चेन्ज प्रोफाइल फोटो भन्नेमा क्लिक गर्नुहोस्। चेन्ज प्रोफाइल फोटोमा क्लिक गरिसकेपछि सिलेक्ट your file गर्नुहोस्। त्यसपछि यहाँबाट तपाईहरुले कुनै पनि तपाईको फोटो राखेर तपाईले अपलोड गर्न सक्नुहुन्छ।